युट्युबमा कस्ता खालका भिडियोहरू बनाएर अपलोड गर्दाखेरि चाहिँ नै भाइरल हुन्छन्। हामीले मुभी एक्सप्लेनेसन भिडियोहरू बनायौँ, मोटिभेसनल भिडियोहरू बनाएर अपलोड गऱ्यौँ र टेक क्याटेगोरीका भिडियोहरू बनायौँ, त्यसमा हामीलाई कुनै रिस्पोन्स मिलेन। अथवा हामीले कमेडी भिडियोहरू बनाएर अपलोड गऱ्यौँ, ब्लग भिडियोहरू बनाउँछौँ, ती सबै हाम्रा भिडियोहरू बनाएर अपलोड गर्दाखेरि पनि हाम्रो च्यानललाई रिच मिलेन अथवा हाम्रा भिडियोजमा भ्युज आएन। त हामीले अब कस्ता खालका भिडियोजहरू बनाएर अपलोड गर्दाखेरि चाहिँ नि हाम्रा भिडियोजहरू भाइरल हुन्छन्। सो आजको भिडियोको टपिक यही रहेको छ। तपाईँले अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला, स्किप नगरेर हेर्नुहोला। कृपया यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँ एउटा नयाँ युट्युबर हो र तपाईँले सोच्नुहुन्छ होला कि मसँग एउटा राम्रो क्यामेरा भएन, कि मसँग पनि एउटा राम्रो क्यामेरा भइदिएको भए मेरो भिडियो भाइरल हुन्थ्यो, मेरो भिडियो सबैले हेर्थ्यो भनेर सोच्नुहुन्छ होला। त्यस्तो हुँदैन, किनभने म पनि एउटा तपाईँ जस्तै एउटा सानो युट्युबर हो। मैले पनि मोबाइलबाटै भिडियोहरू बनाउँछु। न मसँग माइक छ, माइक्रोफोन हुन्छ नि, यहाँ लगाएर बोल्छ अथवा यहाँ समातेर बोल्छ होइन, त्यस्तो खालको माइक्रोफोन पनि छैन मसँग, न त कुनै स्टुडियो नै छ मसँग, युट्युब स्टुडियो नै छ। हेर्नुहोस्, मसँग पनि ब्याकग्राउन्ड यस्तै छ, म पनि आफ्नो रुममा बसेर बनाइरहेको छु। यसरी नै सुट गर्नु होला, जहाँ तपाईँलाई एकदम कम्फर्टेबल हुन्छ है, जहाँ तपाईँलाई कम्फर्ट मिल्छ त्यहाँ गएर तपाईँले भिडियो बनाउनु होला। तपाईँहरूले यो नसोच्नुहोस् कि मसँग ठुलो मोबाइल फोन छैन, आइफोन मोबाइल भइदिएको भए मैले राम्रो भिडियो बनाउँथेँ होला। तपाईँले त्यस्ता खालका थट्सहरू माइन्डमा नसोच्नु होला। सुरु सुरुमा के हुन्छ भनेदेखि हामीले हाम्रा भिडियोहरू बनाउँदाखेरि राम्रोसँग एडिट गर्न आउँदैन, त्यही भएर पनि हाम्रा भिडियोहरूमा त्यति भाइरल आएको हुँदैन। र बोल्दाखेरि अलि सानो स्वरमा, नसुनिने स्वरमा नबोल्नुहोस्, ठिक्क किसिमको के, धेरै चर्को स्वरले पनि नबोल्नुहोस्, किनभने अडियन्सले हामी के भनिरहेछौँ त्यो राम्रोसँग बुझ्दैन उसले। त्यो नबुझेपछि त्यो भिडियोहरू एकदमै कट गरेर त्यो भिडियोलाई काटेर अर्को भिडियो हेर्छ होइन, त्यो भिडियोलाई हटाइदिन्छ। जुन भिडियो तपाईँको हेरिरहेछ त्यो भिडियो नबुझेपछि उसले हटाइदिन्छ। एकदम बुझिने गरेर राम्रोसँग क्लियर सुनिने गरेर बोल्नुहोस्। एकदम तपाईँ सानो स्वरमा बोल्नुहुन्छ भने चाहिँ सुनिन्न, उसले पर्खिन्न। र तपाईँ एकदम जोरले बोल्नुहुन्छ भने चाहिँ, जोरले बोल्यो भने के हुन्छ, हाम्रो भित्ता ठोकिन्छ होइन, भित्ता ठोक्यो भने कम्पन हुन्छ, हाम्रो आवाज कम्पन हुन्छ होइन। त्यसपछि हामी के बोलिरहेछौँ त्यो उसले राम्रोसँग बुझ्दैन, त्यही भएर उसले भिडियो कट गरेर जान्छ। युट्युब यस्तो प्लेटफर्म हो जहाँ हजार नभएर लाखौँ क्रिएटरहरू यसमा वर्क गरिरहेका छन् होइन, वर्क गरेर कमाइ पनि रहेका छन् र कसैले सफलता पाएका छन् भने कसैले सफलता पाएका छैनन्। र तिनीहरूले किन पाएनन् त? त्यस्ता नहाल्नुपर्ने भिडियोहरू हालिदिन्छन् होइन, अनि त्यस्ता खालका च्यानलहरूलाई त्यो डिलिट गरिदिन्छ युट्युबले। हो, हामीले के गर्नु पर्यो भनेदेखि जस्तै म चाहिँ एउटा पसले हो र मैले आफ्नो पसलमा सडे गलेका नराम्रा कुहिएका सामानहरू राख्यो भने त गन्न आउँछ होइन, त्यो पसलमा त ग्राहक आउँदैन। फोहोर चिजहरू मैले त्यो पसलमा राखेँ भने चाहिँ, अनि मैले झुत्रो कपडा लगाएर बसेँ पसलमा भने चाहिँ त्यस्तो पसलमा ग्राहक आउला त? पक्कै पनि आउँदैन होइन। यदि हामीले राम्रो राम्रो सामानहरू राख्यो भने ग्राहकहरू अभियसली आउँछ। हो, युट्युबमा पनि हामीले यसरी नै राम्रा भिडियोहरू अपलोड गर्यो, राम्रा भिडियोहरू बनाएर अपलोड गर्यो भने अडियन्सहरू आउँछ। जस्तै तपाईँले नराम्रा भिडियो बनाएर युट्युबमा अपलोड गर्यो भने युट्युबले त्यस्ता भिडियोहरूलाई उठाएर फालिदिन्छ, डिलिट गरिदिन्छ। हो, किनकि पसलमा पनि हामीले के गर्छौँ, नराम्रा कुहिएका कुच्चेका सामानहरूलाई हटाइदिन्छौँ, फालिदिन्छौँ। हो, त्यसरी नै युट्युबले पनि नराम्रा भिडियोहरूलाई उठाएर हटाइदिन्छ। हामीले के सोच्छौँ, हाम्रो पसलमा ग्राहक आओस्, हाम्रो पसल बढी चलोस् भनेर सोच्छौँ। त्यसरी नै युट्युबले पनि सोध्छ कि यो प्लेटफर्ममा बढी मान्छे आओस्, मान्छेहरूले हेरोस्, अनि त्यही भएर नराम्रा भिडियोहरू हालेकोलाई हटाइदिन्छ। त्यही भएर तपाईँले राम्रा राम्रा भिडियोहरू बनाएर अपलोड गर्ने गर्नुहोस्, तपाईँका भिडियोहरू भाइरल हुन्छन्, नहुने होइन। यदि तपाईँ सर्ट क्रिएटर हुनुहुन्छ अथवा लङ भिडियोहरू बनाउनुहुन्छ भने तपाईँ के गर्नुहोस्, म तपाईँलाई सिम्पल सर्ट भिडियोको बारेमा भन्छु होइन, अनि त्यसपछि लङ भिडियोको बारेमा भन्छु। सुरु सुरुमा तपाईँले के गर्नुहोस् भनेदेखि 30 सेकेन्डदेखि 1 मिनटसम्मका भिडियोहरू तपाईँले बनाएर अपलोड गर्नुहुन्छ होला पक्कै पनि होइन। तपाईँले के गर्नुहोस् भनेदेखि सुरु सुरुमा तपाईँले 10 सेकेन्डभन्दा मुनिको सकेसम्म तपाईँले 6 देखि 7 सेकेन्डको भिडियो बनाएर अपलोड गर्ने गर्नुहोस्। त्यति बनाउने प्रयास गर्नुहोस् होइन, 6-7 सेकेन्डको भिडियो बनाउने प्रयास गर्नुहोस्। किनभने त्यस्तो भिडियोमा के हुन्छ, अडियन्सले हेर्छ होइन, हेर्ने बेलामा के हुन्छ भने 5-6 सेकेन्ड त हाम्रो हेर्दा हेर्दै एकैछिनमा सकिन्छ होइन। सुरुदेखि अन्तिमसम्म अडियन्सले हेर्छ, अनि हेर्नेवालाले के सोध्छ, भिडियो त राम्रो थियो, यसको भिडियो त राम्रो थियो, तर भिडियोमा के भनेको त्यो मैले बुझेन। कन्फ्युज हुन्छ नि त, एकदमै कन्फ्युज हुन्छ, किनभने 6-7 सेकेन्डको भिडियो हेर्दा हेर्दै सकिन्छ, उत्तिखेरै सकिन्छ। अनि फेरि हेर्छ होइन, त्यो भिडियोलाई फेरि हेर्छ, त्यो भिडियोलाई 3-4 चोटि हेर्छ, बल्ल उसले बुझ्छ। किनभने सानो भिडियो त 4-5 चोटि हेर्छ नि त, त्यो ठुलो भिडियो बनाउँदाखेरि चाहिँ नि हामीलाई अलि राम्रोसँग एडिट पनि गर्न आउँदैन, त्यसले नराम्रो लाग्छ अनि स्क्रोल गरिदिन्छ होइन। सानो भिडियो त हाम्रो 5-6 सेकेन्डको एकैछिनमा हेर्छ अनि त्यो सकिन्छ हो। यस्तै खालको कन्फ्युजिङ भिडियोहरू बनाउनुहोस् कि 5-6 सेकेन्डको बनाउनुहोस्। अनि के हुन्छ भने चाहिँ भिडियो त राम्रो थियो तर यसमा बुझेन भनेर फेरि हेर्छ होइन। त्यस्तो भिडियो यसरी नै बनाउनु सुरु सुरुमा। र तपाईँ लङ भिडियो क्रिएटर हुनुहुन्छ भने तपाईँले के गर्नुहोस् भनेदेखि 4-5 मिनटको भिडियोहरू बनाउनुहोस्, 10-15 मिनटको भिडियो नबनाउनुहोस्। किनभने सुरु सुरुमा हामीलाई एडिट राम्रोसँग गर्न आउँदैन, न त हामीलाई बोल्न नै आउँछ। हामीले क्यामेराको अगाडि जान्छौँ होइन, क्यामेराको अगाडि गयो, हामी के बोल्न खोजिरहेको थियौँ त्यो बोल्ने के अरे हामी केही बोल्ने भनेर सोचेका हुन्छौँ, त्यो क्यामेराको अगाडि आउँदा बित्तिकै हामीलाई त्यो के बोल्ने त्यो हामी बिर्सिन्छौँ होइन, एक्कासी हामी बिर्सिन्छौँ, अन्य अन्य कुराहरू दिमागमा खेल्छ। तपाईँले के गर्नुहोस् भनेदेखि 3 देखि 5 मिनटको भिडियोहरू यसरी बनाउनुहोस्, किनकि हामीलाई एडिट गर्न पनि सजिलो हुन्छ। र हामी नयाँ नयाँ युट्युबर हो, हामीलाई त कसैले चिन्दैन, त्यही भएर पनि हाम्रा भिडियोहरू हेर्दैन। सुरु सुरुमा सानो भिडियो बनायो भने अडियन्सहरूले हेर्छ, सानो भिडियोलाई हेर्छ, किनकि 3-4 मिनट त जोसँग पनि हुन्छ, आधा घन्टा 15 मिनटसम्म कसले हेरिदिन्छ हाम्रो भिडियो, हामीलाई त कसैले चिनेको छैन। तपाईँको भिडियो यदि राम्रो लाग्यो, 3-4 मिनटको भिडियो राम्रो बनाउनुहुन्छ भने तपाईँको भिडियो राम्रो लाग्यो, ग्राहकले जे खोजिरहेको थियो तपाईँको भिडियोमा त्यो पायो भने तपाईँको च्यानललाई सब्सक्राइब गर्छ र तपाईँको भिडियोलाई फुल वाच गर्छ। अनि त्यसपछि तपाईँको भिडियोमा रिच मिल्छ, अनि त्यसपछि तपाईँको अडियन्सहरू बढ्दा बढ्दै जान्छन् र पछि तपाईँले 10-15 मिनटको अथवा आधा एक घन्टाको भिडियो अपलोड गर्नुहुन्छ भनेदेखि नि तपाईँको भिडियोलाई जसले पनि हेर्छ, किनकि तपाईँ बिस्तारै बिस्तारै तपाईँको भिडियोहरू भाइरल हुँदै गयो, तपाईँ चिनिँदै जानुभयो भने तपाईँको भिडियोमा भ्युज आउन सुरु हुन्छ। यदि तपाईँ भ्लगर हुनुहुन्छ, भ्लगरहरूको के हुन्छ समस्या भनेदेखि बाहिर पपुलेसनमा जानुपर्ने हुन्छ, मान्छेहरूको भिड हुन्छ अथवा पर्यटकीय क्षेत्र हुन्छन्, त्यस्तो क्षेत्रमा जानुहुन्छ, जात्रा लागेको हुन्छ, मेला हुन्छ, हुल हुन्छ मान्छेहरूको, त्यस्तो ठाउँमा गएर भिडियो बनाउनु पर्ने हुन्छ। त्यस्तोमा हामीलाई के हुन्छ, ब्याकग्राउन्ड नोइजहरू बढी आउँछ। हो, त्यसमा के गर्नु होला भनेदेखि भ्लगरहरूले भिडियो सुट गर्दाखेरि होइन, भिडियो चाहिँ सुट गर्दाखेरि त्यस्तो ब्याकग्राउन्ड नोइजहरू आउँछ, त्यसमा हामीले के गर्नुपर्ने हुन्छ त भ्लगरहरूले, त्यसको लागि म एउटा छुट्टै भिडियो बनाएर अपलोड गर्नेछु। कृपया तपाईँ यस्तो खालको भिडियो चाहिन्छ भने तपाईँलाई कमेन्ट गरेर भन्नुहोला, म त्यस्तो भिडियो बनाएर अपलोड गर्नेछु। सो अब मिल्नेछु म एउटा नेक्स्ट भिडियोमा एकदमै इन्फर्मेटिभ टपिकको बारेमा भिडियो लिएर आउनेछु। तबसम्मको लागि जय नेपाल।